पर्यटकीय गन्तव्य स्थलका रूपमा परिचित मुस्ताङको थाक खोलामा यही पुस 15 गतेबाट 12 वर्षे मेला लहफेवा पर्व सुरु हुने भएको छ। सोमबार राजधानीको बालाजु स्थित थकाली सेवा समितिमा पत्रकार सम्मेलन गरी लहफेवा व्यवस्थापन प्रचार प्रसार उपसमितिले उक्त पर्वबारे जानकारी दिएको हो।
काखमा अवस्थित थाक खोला अथवा थाक सातसयमा थकाली जातिको ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक पर्व 12 वर्षे मेला लहफेब यही 2073 पुस 15 गतेदेखि माघ 3 गतेसम्म आयोजना हुन गइरहेको कुरा सहर्ष अवगत गराउन चाहन्छौँ। थाक सातसय कोबाङ थकाली आदिवासी जनजातिको पितृथलो मात्र नभई संस्कृति सभ्यताको उद्गम केन्द्र स्थल पनि हो र यस जातिको आदिमकालदेखि आफ्नै संस्कार, संस्कृति, परम्परा स्थापित छन्। यस सन्दर्भमा लहफेब महान पर्वमा थकाली चारचनको अन्य समय मन्दिरभित्र नै दैनिक पूजा हुन्छ भने हरेक 12 वर्ष लहफेबमा प्रलो वर्ष भनिन्छ। फेरि टिबेटन लिपिमा चाहिँ टिबेटन पात्रो अनुसार हामीले प्रलो वर्षमा हामीले हरेक 12 वर्षको एकचोटि हामीले यो लहफेब पर्व मान्ने गरिरहेका छौँ।
थकाली चारचन, तुलाचन, भट्टचन, शेरचन, गौचनको इष्टदेव अन्य समय मन्दिरभित्रै दैनिक पूजा हुने र हरेक 12 वर्षको प्रलोमा लहफेवा अर्थात् देवता बाहिर निस्कने हुँदा भव्य मेला हुने आयोजकले जनाएको छ। पुस 15 गते सुरु भई माघ 3 गते सम्पन्न हुने मेलाको उद्घाटन वाणिज्य मन्त्री रोमी गौचन थकालीले गर्ने समितिका अध्यक्ष कृष्णकुमारी शेरचनले बताइन्।
देखाउने कोसिस गरिदिनु होला भन्ने मैले आशा गरेकी छु। र एउटा कुरा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ पत्रकार मित्रहरू र यहाँका आदिवासी थकाली जातिहरूलाई यो पत्रकार सम्मेलन मार्फत सम्पूर्णलाई त्यो हाम्रो 12 वर्ष लहफेबमा बढी से बढी आइदिनु हुन म विनम्र अनुरोध गर्दै र पत्रकार मित्रहरूले बढी से बढी।
हरेक 12 वर्षमा यो पर्व चल्ने भए पनि प्रचारको अभावमा मुस्ताङ वरपरका बाहेक कसैले जानकारी नपाएको प्रचार प्रसार उपसमितिका संयोजक एवं केन्द्रीय थकाली सेवा समितिका महासचिव नरेश कुमार तुलाचनले बताए। हरेक 12 वर्षमा हुने यस मेलामा चार देवता बाहिर निस्कने र उक्त देवता दर्शनले पाप मुक्ति र दुःखबाट मुक्ति पाइने विश्वास रहिआएको छ। ती देवताको दर्शनबाट अलौकिक आशीर्वाद पाइने र मानव जातिको रक्षा समेत हुने जनविश्वास रहिआएको छ। यही देवताहरूको दर्शनले नै थकालीहरूले आर्थिक रूपमा प्रगति गरेको यस जातिले विश्वास गर्दै आएका छन्। 12 वर्षे मेलामा नेपाल र विदेशमा छरिएर रहेका थकालीहरू सकेसम्म मुस्ताङको थाक खोला पुग्ने महासचिव तुलाचनले बताए। लहफेवा मूल आयोजक समितिले सम्पूर्ण भक्तजनका लागि मेला अवधिभरका लागि पोखराबाट विभिन्न बस सेवालाई चुस्त राखेको छ। जीप रात्रि बसको समेत व्यवस्था रहेको र न्यूनतम खर्चमा मेलामा पुग्न सकिने समितिले जनाएको छ। मेलामा स्वास्थ्य शिविर समेत रहेको र 350मा मासु भात खान पाइने व्यवस्था मिलाएको जनाइएको छ। त्यसैगरी उक्त अवधिभर उक्त स्थानमा डबल बेडको न्यूनतम मूल्य रुपैयाँ 600 मात्र कायम गरेको व्यवस्थापन समितिले जनाएको छ। स्ट्रिट नेपालका लागि नेत्र तामाङको साथमा नवीन बाबु गुरुङ, काठमाडौँ।